बाजुराको सिंह म हो भनेर यहाँ जसले सोध्छ अबको 10 वर्षपछि त्यो बाजुराको नेतृत्व गर्न सक्छ। तर हामीलाई त्यो सिकाइँदैन। हामीलाई हामीभित्र क्षमता छ भन्ने कुरा कहिल्यै पनि सिकाइँदैन। हामीलाई के सिकाइन्छ भने तपाईँहरूसँग केही पनि छैन, होइन, तपाईँहरूसँग केही पनि छैन, हामी बिना यहाँ के के मान्छेहरू छन् क्या, हामी बिना रुखको पातले अक्सिजन पनि दिँदैन कि भन्ने मानसिकताको विकास भएको छ र हामी डराइरहेका छौँ क्या। यो संसारको सबभन्दा पावरफुल वेपन के हो? संसारको सबभन्दा शक्तिशाली हतियार के हो? मान्छेको दिमाग हो। र यो संसारका हरेक मान्छेसँग दिमाग हुन्छ। दिमाग नभएको मान्छे हुन्छ? दिमाग नभएको मान्छे हुन्छ भन्नु न? दिमाग नभएको कोही मान्छे हुन्छ? कोही पनि हुँदैन। तर कुरा के हो भने हामीले हाम्रो माइन्डको कति युटिलाइजेसन गर्यौँ, हामीले हाम्रो दिमागको कति प्रयोग गर्यौँ आधुनिक विश्वमा, होइन? जति जति बेलादेखि मान्छेको उत्पत्ति भयो त्यहाँदेखि आजसम्म संसारमा सबभन्दा बढी दिमाग प्रयोग गर्ने को? अल्बर्ट आइन्स्टाइन, होइन? जसले तपाईँ सबैजना स्टुडेन्ट हुनुहुन्छ, 9-10मा विज्ञान पढेको छ, त्यसमा E equal to MC square formula पढ्नुपर्छ, त्यसमा अल्बर्ट आइन्स्टाइनको नाम सबैले सुनेको छ, होइन? आधुनिक विश्वमा सबैभन्दा बढी आफ्नो मस्तिष्कको प्रयोग गर्ने मान्छे ऊ हुन् भने हामी हाम्रो मस्तिष्कको प्रयोग केमा गरिरहेका छौँ, होइन? तपाईँहरूलाई म धेरै राजनीतिका कुरा गर्दैन, यो पर्सनालिटी डेभलपमेन्ट हुन्छ क्या, व्यक्तित्व विकास। म बाजुरा जन्मेँ, तपाईँहरू जस्तै यहीँ पढेँ 10 कक्षासम्म, त्यसपछि म कहाँ गएँ पढ्न गएँ महेन्द्रनगर, त्यसपछि काठमाडौँ गएँ। किन अहिले देशभरिका मान्छेले मलाई चिनिरहेका छन् त, होइन? कहिल्यै पनि मलाई यो लागेन कि म यिनीहरूभन्दा कमजोर छु। मेरो जहिले पनि लडाइँ भयो उनीहरूसँग, होइन? म कलेज टप्ने, उनीहरूले मलाई बाजुराको भनेर हेप्ने। मेरो भनाइ चाहिँ किन हेपिरहेको, मलाई हेपिरहेको कारण के त? मेरो पनि दुईटा खुट्टा छ, तेरो पनि दुईटा खुट्टा छ, मेरो पनि दुईटा हात छ, तेरो पनि हात छ, मेरो पनि दिमाग छ, तेरो पनि दिमाग छ। तँ दादागिरी गर्छस्, म पढ्छु, टपर छु, तेरोभन्दा बढी म जान्छु, म बाजुराकै भनेर हेपिनु पर्ने? तपाईँ हामी किसानको छोराछोरी, होइन? किसानको छोराछोरी, गरिब मान्छेको छोराछोरी, मजदुरको छोराछोरी, सामान्य मान्छेको छोराछोरी, एभरेज। अघि म यहाँ सोधिरहेको थिएँ नि तपाईँहरूलाई, होइन, सबै 17-18 वर्षभन्दा माथिका छौँ नि भनेर सोधिरहेको थिएँ। एकाध सर अलिक सिनियर हुनुहुन्छ। हामी सबै किन चाहिँ हाम्रो कम वेट जस्ता देखिन्छौँ? यसो हेरौँ त अहिले पछाडि सबैजना हामी किन यस्तो देखिरहेछौँ? किन कम हाइट जस्तो मान्छे देखिरहेछौँ हामी? त्यही बजारको चाहिँ 17, 18, 19, 20 वर्षको मान्छे कत्रो हुन्छ? मैले यसो भन्दै गर्दा ओबिसिटी अथवा धेरै मोटो पनि हुनुपर्छ भने होइन, होइन? हाम्रो कहाँ मिलेन क्या, कहाँ मिस्टेक भयो त? मान्छे त सबै मान्छे हो नि, होइन? काठमाडौँमा अहिले मेरो कन्फ्लिक्ट हुन्छ, द्वन्द्व हुन्छ, उनीहरूसँग लडाइँ हुन्छ, होइन? उनीहरू के भन्छन् भने हेमराज तिमी अराजक शैलीमा बोल्छौ, तिमी ठुल्ठुलो स्वरले चिच्याउँछौ, कराउँछौ, किन? होइन? मैले उनलाई के भने भने हामी दुईटा वर्गका मान्छेहरू जन्मियौँ। एउटा हामी स्कुलबाट घर जाँदाखेरि पनि भोक लागि लागि घर गइराख्ने मान्छे, होइन? कहिले पर्ने केही छ भने खायो, नत्र नखायो। अर्को उनीहरू जसले चाहिँ खा खा खा, नखाए चटङ्ग हान्ने, होइन? हामीले खान्छौँ भन्दाखेरि पनि खान नपाउने मान्छे, उनीहरू नखायो भने कुटाइ खाने मान्छे, होइन? उनीहरूको लागि सिंहदरबार नजिकै छ, उनीहरूका लागि बालुवाटार नजिकै छ। हामी कहाँ जन्म्यौँ? बाजुरा जन्म्यौँ। बाजुराबाट सिंहदरबारको दूरी कति टाढा छ, होइन? नजिकको मान्छेलाई बिस्तारै हजुर यता आउनु न भन्ने सुन्छ, टाढाको मान्छेलाई बोलाउनु पर्यो भने चौतारामा उभिएर ओ आमा भात पाक्यो आऊ खान भन्ने मान्छे हो नि त। त्यसो भनेर हुर्केको मान्छेको स्वर सानो हुन्छ, स्वाभाविकै स्वर ठुलो हुन्छ नि। उनीहरूलाई पो सबै चिज पुगेको छ, हामीलाई त केही पनि पुगेको छैन, केही नपुगेको छैन क्या। अनि केही नपुगेको मान्छेले त स्वाभाविकै रूपमा ठुलो स्वरमा कराउँछ नि। बच्चालाई भोक लाग्यो भने के गर्छ? रुन्छ, होइन? रुन्छ, बेसर रुन्छ, बेसर रुन्छ। अनि त्यसपछि उसलाई आमाले चाहिँ खुवाउँछिन्। हो, अहिले हामी सबैजनाले ठुलो स्वर गरेर बोल्न आवश्यक छ। यदि तपाईँ र हामी आज पनि बोलेनौँ भने, आज पनि हामीले आवाज उठाएनौँ भने, जसले हिजो तपाईँ र हाम्रा आमा बुवाहरूलाई घाममा लाइन लाएर भोट लिएर गए नि, उनीहरूले हाम्रा आमा बुवामाथि शासन गरे। याद छ कहिले? हाम्रा आमा बुवा बिहान 5 बजे उठ्नुहुन्छ, तपाईँको आफ्नो आमा बुवालाई सम्झिनुहोस्, रातिको 11 बजेसम्म काम गर्छन्। किन हाम्रो जिन्दगी राम्रो भएन? ती मान्छे जसले हाम्रा आमा बुवाको भोट लिएर गए, उनीहरू केही पनि काम गर्दैनन्, हलो जोत्दैनन्, इन्डिया जाँदैनन्, व्यापार गर्दैनन्, व्यवसाय गर्दैनन्, पढाउँदैनन्, तिनीहरू कसरी धनी भए? काम गर्ने मान्छे सधैँ धनी भइराख्ने, अनि काम नगर्ने मान्छे सधैँ चाहिँ के अरे काम गर्ने मान्छे सधैँ गरिब भइराख्ने, अनि काम नगर्ने मान्छे सधैँ धनी भइराख्ने। जसले काम गर्छ ऊ सधैँ कमजोर भइराख्ने, जसले काम गर्दैन ऊ सधैँ बलियो भइराख्ने। कसरी भयो? हाम्रा परबाजेहरू इन्डिया गए, हाम्रा बाजेहरू इन्डिया गए, बाहरू इन्डिया गए, अहिले दाईहरू विदेश गइरहेछन्। हामी जाने तर्खरमा छौँ। अब जन्मिने बच्चाले पनि इन्डियातिर जानुपर्ने हाम्रो मात्रै ठेका हो र? हामीले नेताहरूले पाल्ने जिम्मा लिएका छौँ र? होइन? उनीहरूलाई सबै चिज पुगिसकेको छ। हामी यत्रो धेरै गर्दाखेरि पनि बजारमा राम्रो लुगा आउँदाखेरि त्यो लुगा किन्नका निम्ति कतिचोटि सोच्नुपर्छ हामीले, एउटा राम्रो फोन किन्नका निम्ति कतिचोटि सोच्नुपर्छ हामीले। अहिले त केही भएको छैन, तपाईँ हामीलाई केही भएको छैन। अब एकचोटि सोचौँ त, हामी जिम्मेवार 20-21 वर्षका पुग्यौँ अधिकांश। अहिले ठ्याक्कै फ्याट्टै हाम्रो घरमा हाम्रा आमा बुवामध्ये कसैको मुटुको भल्भ चेन्ज गर्नु पर्यो, अचानक स्ट्रोक भयो, अब के गर्ने, कहाँ जाने, थाहा छ? काहीँ थाहा छ? केही छ? यो त के हो भने भगवान्ले हामीलाई नमारेको मात्रै हो क्या। खासमा सिंहदरबार र बालुवाटार भन्ने जस्तो नगरपालिकाको प्रमुख अफिस हुन्छ नि, यो देशको सबैभन्दा ठुलो अफिस भनेको सिंहदरबार हो। सिंहदरबारबाट देशका 77 जिल्लाका निम्ति पैसा निकासी हुन्छ। देशका 77 जिल्लाको शिक्षा, स्वास्थ्य, रोजगारी सबै चिजको निकासी हुन्छ। हो, त्यो सिंहदरबारले के गर्यो भने बाजुरालाई मर्नका निम्ति छोडिदियो। हाम्रो जिल्ला अस्पतालमा अपरेसन हुन्छ? हुँदैन नि। हाम्रो एम्बुलेन्सहरू राम्रो छ? ल सदरमुकामको कुरा गरौँ न, होइन? बिजुली छैन अहिले हेर्नु, रोजगारी त पछि कुरा हो, यो त बेसिक निड हो नि, आधारभूत आवश्यकता हो नि। आधारभूत आवश्यकता पनि राज्यले हामीलाई दिन सक्दैन भने त्यसलाई हामीले राज्य भन्ने कि नभन्ने, होइन? त्यसलाई हामीले कसरी राज्य भन्ने? आज हेर्नु नि तपाईँहरू यहाँ बहिनीहरू यहाँ धेरै यहाँ कति होला नि, कतिले बिहे गर्नुभएको छ, कतिले छैन, होइन? कस्तो चाहिँ शिक्षा प्रणाली चाहिँ हुँदैछ त, के चाहिँ हुँदैछ भन्नु न ल, होइन? सबै अधिकांश 16, 17, 18, 19 वर्षका भाइ बहिनीहरू बिहे गरिरहेछन्। परिपक्व हुन्छ मान्छे त्यो बेला? किन गरे त? सम्झाउने कसले? को आएर सम्झाइदिन्छ? हाम्रो यो बाजुरा को आएर बनाइदिने हो त खासमा? यहाँ बालेन शाह आएर बनाइदिन्छन्, उनी काठमाडौँका मेयर हुन्। नरेन्द्र मोदी आएर यहाँ बनाइदिन्छन्? उनले बनाइदिँदैनन्। त्यसकारण राज्यले तपाईँ र हामीलाई के गरेको छ भने आज पनि मर्नका लागि छोडेको छ। अहिले मानौ पर एउटा गाउँमा भिडमा एउटा मान्छे खस्यो, होइन? होइन सर, खस्यो, के गर्नुहुन्छ? त्यसलाई पिठ्युमा बोक्ने, डोकोमा हाल्ने, गर्ने चाहिँ के त? हो, यो कसले चाहिँ सोध्ने हो क्या? अब कसले सोध्ने चाहिँ कसले त? कसलाई गएर भन्ने, कसलाई सोध्ने, कहाँ चाहिँ जाने? अहिले पो के थाहा छैन, हामी चाहिँ यौन उमेरमा छौँ, जिन्दगी यस्तै हो भन्ने लाग्छ। खासमा जिन्दगी यस्तै होइन। यो जिन्दगी निकै सुन्दर छ, बाजुरा निकै सुन्दर छ। तर जसले मैले अघि भने, जसले गर्छु भनेर गए, जसले तपाईँ हामीसँग झुटो बोले, जसले तपाईँ हामीलाई ठगे, ल तपाईँहरू यहाँ पढिराख्नु भएको छ, यहाँ पढ्नुहुन्छ, भन्नुहोस् न कुन चाहिँ एउटा नेताको छोरो यहाँ पढ्छ? किन पढ्दैनन् उनीहरू? हामी किन काठमाडौँ पढ्न जान सकेनौँ? हामी किन कोही डाक्टर पढ्न सकेनौँ त खासमा? हामी कोही किन इन्जिनियर किन बन्न सकेनौँ? सानो बच्चामा हुँदाखेरि बाबु तिमी के बन्छस् भन्दाखेरि के भन्थ्यौँ? डाक्टर, इन्जिनियर यस्तो भन्थ्यौँ नि। त्यो कमजोर उमेरमा 5-6 वर्षको उमेरमा पनि हाम्रो मस्तिष्कमा के सेट भएको थियो भने डाक्टर इन्जिनियर जस्तो बन्नुपर्छ भन्ने थियो। अहिले 12मा आउँदाखेरि के बन्यौँ हामी? के बनिरहेका छौँ? अधिकांश मान्छे बिहे गरेर कहाँ गइरहेका छन्?
इन्डिया, बेङ्गलोर, दिल्ली। त्यहाँ के गर्छौँ हामी? हाम्रो नेपाल सरकार हो कि इन्डिया सरकार हो? हामीले पाली कसले रहेछ? नेपाल सरकार हो भन्न जसले सरकार चलाइरहेछ उसलाई लाज लाग्दैन? हो, हामीले यो प्रश्न अहिले उठाइरहेका छौँ, हामीले सोधिरहेका छौँ। हिजो हाम्रा आमा बुवा पढेका थिएनन्, हामी त पढ्यौँ नि त। हिजो हाम्रा आमा बुवालाई थाहा थिएन, आज हामी त थाहा भएका मान्छे भयौँ नि। सो हामीले हाम्रो माइन्डलाई चाहिँ अप्टिमम सके जति प्रयोग गर्ने हो। यो दिमाग नै हो जसले पुरा संसारलाई तहस नहस बनाउने बम बनाएको, एटम बम भन्ने सुन्छौँ नि हामी, होइन? कोही मान्छे एटम बम बनाउन सक्छौँ भने हामी हाम्रा निम्ति बोल्न सक्दैनौँ, होइन? हामीलाई के लागेको छ भने यो यस्तै हो भन्ने लागेको छ क्या, यस्तै हो जिन्दगी भनेको, यस्तै हो। जिन्दगी यस्तो होइन, जिन्दगीलाई सुन्दर बनाउने हो, होइन? त्यही केटा मान्छे, त्यही केटी मान्छे बिहेको दिन कति सुन्दर देखिन्छ, किन? त्यो दिन राम्रो लुगा लगाएको हुन्छ, सिँगार पटार हुन्छ। हो, हाम्रो जीवन, हाम्रो देश, हाम्रो माटोलाई पनि हामीले सिँगार्ने हो। यसलाई सिँगार्दाखेरि राम्रो हुन्छ, डेकोरेसन भन्छ नि, हामी बस्छौँ नि कोठाभित्र, होइन? कोठामा गयो, एक जुत्तो यता फाल्यो, एउटा यता फाल्यो, टेबल भित्तामा पुगायो, बिचमा कुर्सी।